गोर्खा चौतारी यस्तो सुन्दर बनेको छ, बन्दैछ। यो बारेमा मैले भनिरहेको नै हो। र आज विशेष गरेर यतातिर हाम्रो मामाहरूको श्रमदान छ। यसरी चाहिँ खटिरहनु भएको छ, निकै दरगरी हुनुहुन्छ।
आज धेरै काम भयो, विशेष गरी अब यो व्यवस्थित गर्ने काम भयो। यतापट्टि यो ढुङ्गाहरू यता थुपारेको हामीले व्यवस्थित तरिकाले ठाउँमा पुर्यायौँ, सम्यायौँ।
हजुर, यो है, हजुर
अनि यो पारिपट्टिको बाटोलाई अस्ति अलिकति ट्र्याक मात्रै खनेको थियो, माथिसम्म नै पुर्याइयो।
माथि निकालियो।
अनि यतातिर माटो मिलाउँदै हुनुहुन्छ अहिले हाम्रो टिमले।
हजुर हजुर
गर्दा निकै राम्रो काम भयो, निकै धेरै पनि जम्मा भइयो।
हजुर,
तर अलिकति चासोक तमनाङले थकाएको
अनुभूत भइरहेछ।
अनु सबैलाई गर्दा जस राम्रो भयो।
आमा यो
जति पनि हाम्रो यहाँ टोइलेटहरू छन् सबै एसियन टाइपको छ। अब भोलि गएर यहाँ त युरोपियन अथवा यहीँ हाम्रो बाट आउने पनि अलिकति खुट्टा दुख्ने समस्या हुने, अब अलिकति शरीर अप्ठ्यारो भएकोहरू त एसियन टोइलेटमा अलिक अप्ठ्यारै हुन्छ। गर्दाखेरि व्यवस्थित खालको एउटा युरोपियन टोइलेट यतापट्टि हामीले त्यहाँनिर बनाउँछौँ, एउटा टोइलेट ब्लक नै बनाउँछौँ। अब त्यो पनि के अरे आजको हाम्रो खेताला श्रम यहीँ अन्त गरौँ।
हजुर, ओहो।
विशेष गरी तपाईँहरू जहाँ जहाँबाट आउनुभएको छ हजुर सबैलाई धन्यवाद। यो हाम्रो विकली श्रम यो एउटा हाम्रो सुरुदेखिको सल्लाह अनुसार अब अगाडि बढ्यो। अहिले हरेक हप्ता अलिकति सङ्ख्या थपिँदै गएको देख्छु, गर्दाखेरि मजा लाग्न थालेको छ, गर्दाखेरि आउनुपर्छ। यसको उद्देश्य हामी काम गर्न मात्रै होइन, यो तपाईँ हाम्रै प्रोजेक्ट हो, तपाईँ हामी सबैलाई थाहा हुनुपर्छ हाम्रो प्रोजेक्टको अवस्था कहाँ पुग्दैछ, कसरी बन्दैछ, कुन तरिकाले बन्दैछ भनेर। अनि विशेष गरी अब सुरुमा हामीले प्लान गर्दाखेरि यो चौतारी थियो, तर गर्दै भन्दै लाँदाखेरि अलिकति हामी आर्थिक रूपमा पनि अलिक दह्रो हुँदै गयौँ, किनकि बाहिरबाट हाम्रो डोनर्सहरूले हाम्रो प्रोजेक्टलाई, हाम्रो टिमलाई, हाम्रो कामलाई मन पराउँदै जानुभएपछि एकदमै के अरे डोनर्सहरू चाहिँ भोलिन्टियरली धेरै आउनुभयो, जसले गर्दाखेरि हामीले सोचेभन्दा यति माथि धेरै गयौँ। र जसले गर्दाखेरि यतापट्टिको बाटो जरुर थियो, किनकि हाम्रो यस्तो राम्रो के अरे चौतारी यहाँ बन्दैछ, पुरै अब आफ्नै स्टाइलको टाइल, आफ्नै स्टाइलको लोगो भएको के अरे सामानहरू लगाएर बनिन्छ चिटिक्क। त्यस्तो ठाउँमा आउनको लागि त्यो हिलै हिलो बाटो टेकेर र हिलै हिलै घुमिनु त राम्रो पक्कै थिएन। गर्दा हामीले पहिलादेखि सोचेको, तर हामीसँग पैसा हुन्छ हुँदैन हामीलाई कन्फ्युज थियो। तर पछि पैसा आइसकेपछि हामीले प्रायोरिटी वानमा चाहिँ तल बाटोलाई प्लान गऱ्यौँ।
अब त्यो एउटा गीतै छ नि, त्यसले भेट हुन्छ, संयोगले भेट हुन्छ, मायाले सम्झना भने जस्तो तपाईँ हाम्रो संयोगले यस्तो किसिमको भेट हुँदैछ। हाम्रो माया चाहिँ प्रगाढ बनाउनु पर्छ, यस्तो खालको बनाउनु पर्छ कि कडा हुनुपर्छ है। कहिले तपाईँ हाम्रो भुल्नु हुँदैन। भोलि पर्सि बा सम्झा सम्झिनी हुने हो कि नाता नतेनाको सम्झा सम्झिनी हुने हो कि के हो, आफ्नो क्रियाकलाप अनुसार हो कि होइन। अनि अब त्यसो हुँदै हुँदै तपाईँ हामी कोही बिमारी पऱ्यो भने पनि, कोही अब भगवान्को पासमा गइँदैछ भने पनि ल फलाना भनेर हाम्रो फेसबुक मार्फत चाहिँ ठक्क लगाउनु नभुल्नुहोस् तपाईँहरूले।
हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक फेरि स्वागत गरेँ। आज पनि यहाँलाई यो विभिन्न धरानका गतिविधिहरू पस्कने क्रममा फेरि म यहाँ आइपुगेको छु श्रम संस्कृति पार्क क्षेत्रमा। र यहाँ आज चाहिँ विशेष गरेर यहाँलाई धरान यसरी अगाडि बढिरहेको छ कि जुन कुरा यहाँलाई म सधैँ अपडेट गर्छु भनि नै रहन्छु है। धरान चाहिँ यतिखेर विभिन्न अभियानबाट निकै अगाडि बढिरहेको छ। र यहाँनिर म यहाँलाई देखाउँ, यो गार्डन, यो एसडिबी रोज गार्डनमा यति धेरै सङ्ख्यामा विद्यार्थीहरूको उपस्थिति रहेको छ। जहाँबाट शैक्षिक भ्रमणको केन्द्र पनि हुन थालेको छ यतिखेर यो क्षेत्र। विशेष गरेर आज यहाँलाई यतातिर लिएर जाँदैछु। यतातिर लिएर जानुको मुख्य उद्देश्य आज बुधबार खास गरेर चाहिँ धरानमा मेयर हर्क साम्पाङको श्रम अभियान त चलि नै रहन्छ।
त्यो अभियान सँगसँगै लाहुरे मामाहरूले पनि श्रम अभियान चलाइरहनु भएको छ। यहाँ गोर्खा चौतारी निर्माण भइरहेको छ। आज चाहिँ यतिखेर गोर्खा चौतारी जाँदैछु। श्रम संस्कृति पार्कभित्र अत्यन्त सुन्दर संरचना बनिरहेको छ, तपाईँले हेरि नै रहनु भएको छ। गोर्खा चौतारी, श्रमदान चौतारी अत्यन्त यो ठाउँको एउटा आकर्षणको केन्द्र बन्दैछ र त्यहाँनिर चाहिँ आज लाहुरे मामाहरूको एउटा जमात श्रमदान गरिरहेको छ। म त्यता लिएर जाँदैछु। निलो आकाश मुनि यसरी चाहिँ अहिले घाम मजाले लागिरहेको छ। यो श्रम संस्कृति पार्कको प्रवेशद्वार हुँदै यहाँलाई श्रमदान चौताराको के दृश्य देखाउँदै म यहाँलाई लिएर जाँदैछु गोर्खा चौतारीसम्म। ल हेर्नुहोस्, ओहो, ल यो श्रमदान चौतारा अत्यन्त गजबको संरचना बनेको छ। यहाँ हेर्दै हुनुहुन्छ कस्तो गजब बनेछ होइन त, टेकिएको होइन। यतातिर
कलेजै डढेर किनभने
ओहो, सेवारो सेवारो, आराम हुनुहुन्छ
सबै कलेजै हुँदैन। मेरो आफ्नै काकाको कलेज डढेर मरेको।
दाजु?
अनि नमस्कार, सेवा सेवारो।
नमस्कार। होइन यत्रो यत्रो ठुलो ठुलो कोर्कलाको पात आएर घोप्टिसक्यो त दाजु, के हो यो?
खोइ कुन नि त हौ, के भन्नु कति त्यही त अचम्मै हो।
अचम्म है
यो त तपाईँको कराम नै होला, मिडियाको कराम पनि होला यो।
त्यो त। अनि अरू के के छ हेर्नुहोस् त, टाउको नै टाउको आएको छ होइन।
आमा म धेरै कति एक हप्ता जस्तो भएको हेर्नुहोस् न, के के बनिसक्यो हेर्नुहोस् त, अचम्मै।
यहाँ आउनु न, श्रमदान चौतारामा होइन, कोर्कलाको पात पनि सानो सानो टिपेर ल्याएको छैन फेरि है।
हजुर त्यही त, त्यही त। अन्त आमामा म एक दुई हप्ता त्यही त।
अनि लाटो कोसेरो दाजु हेर्नुहोस् त, लाटो कोसेरो, उल्लु, अनि त्यहाँदेखि सुगा।
अन्त उल्लु अनि के के बनिसक्यो होइन आमामा।
ल हेर्नुहोस् ल
होइन होइन पाएकै हो हाम्रो मेरो साहबले पनि है। आमामा रोजन भान्जा जस्तो है।
है,
आमामा हेर्नुहोस् त कस्तो कला त्यस्तो हेर्नुहोस् न, कल्पना गरेको थिएन यो त नि, आएकै थिएन नि।
रोजन आर्ट स्टुडियोबाट है,
आमामा अचम्मै हत्तेरिका।
अचम्म है।
मैले उता तल दाइ होइन हौ, मामा पो त हौ।
आज याङ पिताङ छु हाम्रो दाई, अचम्म मान्दै हुन्छ। कस्तो मामा का दाजु भाइ भन्नुपर्छ दाजु, याङ पिताङ छु भाइ।
तर यसो बुढो मान्छे भाइ अरे हत्तेरिका।
यतिखेर हँसेर दाजुले हेर्दै हुनुहुन्छ कि दाजु?
राई पो भन्नुपर्छ, ठुलो जात ठुलो हो नि त नामभन्दा।
दाजु हँसेर दाजुलाई के भन्नुहुन्छ?
ए हस्, सम्झेको छ दाइ पनि हराइजानु भएको छ बिचरा।
सम्झिन्छौँ नि हामी होइन,
अनि होइन काठमाडौँ होइन नि, अस्ति त्यो उसले कस्तो दाइ त खतमै बनाउनु भएछ नि त हौ।
काठमाडौँ गएर होइन, के भएछ?
तपाईँलाई थाहा छैन दाइको त उनी गर्नु त त्यत्रो ठुलो कति करोडको उयो थियो बाढीले त खत्तम।
ए बाढीले? ए त्यो त थाहा छ।
अनि गाडी पनि बगाइदिनु भयो अरे दाइको।
ओहो ल खत्तम है।
आम्मामा दाइ त कस्तो खत्तम बनाइदियो नि दाइलाई त बिचरा।
जस एउटा अनौठो बन्यो होइन दाइ यो
अनौठो यो त अनौठो नि, यस्तो कहाँ यस्तो बनाएको छैन साँच्चै। होइन रजन यो
यो कोर्कोलाको पात चाहिँ सानो सानो देखेको, तर यत्रो ठुलो चाहिँ मैले देखेको थिइनँ।
आमामा हो नि त कत्रो होइन।
अनि यसले
जस होइन इतिहासै हाम्रो रोजन भान्जाले इतिहासै रच्दै हुनुहुन्छ कि हामी जस हाम्रो हर्क होइन हर्क मेयरले चाहिँ सबै पाएकै, उहाँले पनि पाएको, हाम्रो मेयरलाई पनि पाएको हो कि।
पाएकै मान्छे हो है।
यो त इतिहास हो नि त। त्यो अब त्यो आराधनाको कसले सोचे त पहिला बनाएको थियो त्यो बस्ने त्यस्तो बनाएको थियो भन्नुहोस् त, मुढाको बनाएको थियो त्यस्तो आकारको होइन। जस यो पनि हेर्नुहोस् छैन होला, म त पहिलोचोटि होला होइन, इतिहासै होला।
यस्तो अचम्म होइन?
तपाईँ देख्नु भएको छ कतै यस्तो बस्ने यस्तो बनाएको देख्नुभएको छ?
हजुर अचम्म होइन त,
अन्त अचम्म के त आमा है, दुईजनाले हाम्रो मेयर र होइन रोजन भान्जाले त कला कला ल ल हुन्छ हुन्छ।
हेरेर आँखा पनि कला प्रदर्शन भयो। हस् हस् दाजु, धन्यवाद दाजु है त। हाम्रो याङ पिताङ सुराही दाई उहाँसँग मैले कुराकानी गरेँ।
राई
यो अचम्म भयो भनेर भन्नुभएको छ, साँच्चै अचम्मको छ हेर्नुहोस् त ल। वा ढक्क हेर्दा पनि डर लाग्दो। यतातिर त्यस्तै छ र अब यो सँगै चाहिँ त्यो कोर्कलाको पातको ठ्याक्कै छाना यसरी बसेको छ, यसरी नै यहाँ बस्दैछ। र अब भने म यहाँलाई गोर्खा चौतारीतर्फ लिएर जाँदैछु। गोर्खा चौतारीको पछिल्लो अवस्था भनेको मैले अघि पनि भने, लाहुरे मामाहरूको चाहिँ श्रमदान सुरु भइसकेको छ मलाई जानकारी प्राप्त भएअनुसार। विशेष गरेर यो श्रमदानको चाहिँ पूर्ण मामा अनि क्याप्टेन पूर्ण मामा र हनेरी क्याप्टेन भनेर भन्नुहुन्छ हाम्रो पुनेन्द्र मामा ले लिड गर्नुहुन्छ र उहाँहरूको टिम छ यहाँ लाहुरेहरूको। श्रमदान चौतारासँगै गोर्खा चौतारी चाहिँ एउटा साँच्चै ऐतिहासिक र एउटा साह्रै राम्रो बन्दैछ त्यो पनि। र यतिखेर श्रमदानमा जुटिरहेका लाहुरे मामाहरूसँग म कुराकानी गर्नेछु।
उहाँले गरेको त्यो दृश्य म देखाउनेछु। कोही बाटो खन्दै हुनुहोला, सायद कोही के गरिरहनु भएको छ, आज कति चुट्नु भएको छ। म यतातिरबाट च्याउँदैछु किनभने ल ओहो, ल हेर्नुहोस् त, धम्माधम काम गर्दै हुनुहुन्छ, श्रमदान गरिरहनु भएको छ अत्यन्त। ल हेर्नुहोस् त, यो गोर्खा चौतारी यस्तो सुन्दर बनेको छ, बन्दैछ। यो बारेमा मैले भनिरहेको नै हो। र आज विशेष गरी यतातिर हाम्रो मामाहरूको श्रमदान छ, कसरी श्रमदान भइरहेको छ म यो जानकारी दिन यतातिर लिइरहेको छु। यो एकदम फिलिङ भइसकेछ यहाँको माटो। ल यतातिर यहाँ के गर्दै हुनुहुन्छ त है, यसरी चाहिँ खटिरहनु भएको छ, निकै दरगरी हुनुहुन्छ। ल यो पनि एउटा साइकोङको जस्तो अत्यन्त ऐतिहासिक यो बन्दैछ यहाँ।
माटोहरू पुगिराखेको छैन, यहाँलाई पनि माटो जान्छ।
जानकारी दिएको थिएँ। मामा सेवारो सेवारो, आराम हुनुहुन्छ मामा?
आरामै, अलिअलि गर्मी भइरहेछ, राति धान नाचेर अलिक स्वर सुकिरहेछ।
चासक तङनाम है आउँदै हुनुहुन्छ मामा।
चासोक तङनामले। हजुर हजुर,
आज चाहिँ कसरी श्रमदान के हुँदैछ खास चाहिँ यहाँ?
आज धेरै काम भयो, विशेष गरी अब यो व्यवस्थित गर्ने काम भयो। यतापट्टि यो ढुङ्गाहरू यता थुपारेको हामीले व्यवस्थित तरिकाले ठाउँमा पुर्यायौँ, सम्यायौँ।
हजुर यो है, हजुर
अनि यो पारिपट्टिको बाटोलाई अस्ति अलिकति ट्र्याक मात्रै खनेको थियो, माथिसम्म नै पुर्याइयो।
माथि निकाल्यो।
अनि यतातिर माटो मिलाउँदै हुनुहुन्छ अहिले हाम्रो टिमले।
हजुर हजुर
गर्दा निकै राम्रो काम भयो, निकै धेरै पनि जम्मा भइयो।
हजुर,
तर अलिकति चासोक तमनाङले थकाएको अनि सबैलाई गर्दा जस राम्रो भयो।
अनुभूत भइरहेछ आमा। यो अब जुन यहाँनिर चाहिँ अलिकति खाल्टा छ होइन, अब एउटा चाहिँ भूमिगत बनाउने, अन्डरग्राउन्ड बनाउने कि भन्ने कुरा पनि सुनिरहेको थिएँ।
हजुर,
के हुन्छ मामा यहाँ चाहिँ एउटा सेकङमा पहिला थियो अरे ब्यारेक, त्यो क्रप टाइपको छाना भएको होइन, त्यस्तै बनाउने भन्ने कन्सेप्ट रहेछ यो, होइन त मामा?
यसको माथि सेड चाहिँ जस्तै हामीले त्यो यतातिर हामीले ट्रसहरू लाउँदा त्यो प्रायः धुरी निकालेर बनाउँछौँ नि, त्यो खालको नभएर चाहिँ त्यो गोलो खालको, यसलाई चाहिँ हट, अब अङ्ग्रेजीमा होइन नेपालीमा झोपडी के भन्छ, त्यो खालको सेड हुन्छ माथि चाहिँ।
क्रप छाना हुन्छ। हजुर हजुर हजुर, क्रप हजुर हजुर,
अनि त्यो चाहिँ प्योरली त्यो आर्मी कलरमा, ग्रिन कलर। अनि अहिले जुन यो जहाँ जुन लेभलसम्म हामीले फुटाएको छौँ त्यो लेभलसम्म ढलाइ हुन्छ, ढलाइ हुन्छ वारपार।
ए पुरै,
त्यसपछि माथि त्यो ट्रस बसेको हुन्छ माथि गोलो खालको।
हजुर हजुर हजुर,
अनि यहाँ चाहिँ बेन्चहरू वरिपरि राखेर
यो पुरै पुरिन्छ?
पुरिन्छ, तर मुनि यो जुन छ नि यसलाई पुर्दैनौँ, मुनिबाट ट्रस राखेर यसलाई चाहिँ माथिबाट के अरे ढलाइ गरिदिने, मुनि खुल्लै हुन्छ यो दुईवटा चाहिँ, मुनिबाट खुल्लै बङ्कर जस्तो।
ए हजुर, भन्छ बङ्कर जस्तो है,
अनि मुनिबाट हामीले स्टोरहरू अरू सामानहरू राख्नु मिल्ने खालको बनाउने प्लान छ त्यहाँ। अरू सायद पछि अरू कुनै प्रपोजमा पनि चलाउने प्रयोगमा आउने गरी बनाउँछौँ कि त्यो अहिले
पुरा अनौठो भनेर चाहिँ। अनि त्यो अँध्यारो हुन्छ नि त फेरि मामा, कि यतातिर फुटाएर झ्याल बनाउने हो त?
होइन, त्यसको प्लानिङहरू हुँदैछ। अहिले गोपाल सरले प्लान गर्दै हुनुहुन्छ, हाम्रो गोपाल सर र तीर्थ सर, उहाँहरू दुईजनाले जिम्मा पाउनु भएको छ यो डिजाइन गर्नुलाई।
ओहो है,
हजुर, अनि गर्दाखेरि यहाँ माथि चाहिँ मजाले अब घुम्न आउने जाने पाहुनाहरू यसो आराम गर्नु, यसो खाजापानी खाने, असारमा के अरे ओजेल लाग्ने ठाउँ राम्रै बन्छ। हाम्रो राम्रै कन्सेप्टमा बनाउनु खोज्दैछौँ।
भनेपछि त यहाँनिर चाहिँ ठ्याक्कै बङ्कर, अनि त्यहाँदेखि भित्र छिरेर उता निस्किने पनि हुन सक्ने छ होइन मामा?
त्यति साह्रो चाहिँ गर्दैनौँ, तर केही एउटा चाहिँ घर बनाउने प्लान चाहिँ गर्दैछौँ।
अब जस्तै मामा यहाँनिर एउटा हामीले पहिला एउटा ट्याक्टिकल गार्डन भन्दाखेरि यहाँ चाहिँ एउटा लाहुरेहरूको जङ्गल ट्रेनिङको कुरा तपाईँ मैले गरेका थियौँ होइन, त्यो कस्तो हुन्छ अलिकति सम्झाइदिनुहोस् न।
हजुर,
अब यो गार्डन चाहिँ
हजुर, सुरुमा मैले तपाईँलाई यहाँनिर चाहिँ हामीले एउटा ट्याक्टिकली अब पल्टनमा त्यो तालिमतिर ट्रेनिङतिर गएर उनीहरूले चलाउने सामानहरू राखेर त्यसको एउटा के अरे
मिस्टिनहरू,
मेसिनहरू सेल्टरहरू राखेर चाहिँ एउटा बङ्कर अगाडि बनाउने पनि हामीले सोचेका थियौँ।
हजुर,
अनि त्यसमा यसैलाई चलाउने हामीले सोच्दै थियौँ, तर त्योभन्दा पनि अझै यो चाहिँ उपयुक्त हुने हुनाले हामीले यो चेन्ज गऱ्यौँ।
अब चाहिँ यो हजुर
तर अब ट्याक्टिकल गार्डन नाम रहन्छ नै, तर ट्याक्टिकल भन्नाले मैले पहिला पनि तपाईँहरूलाई भने ट्याक्टिकल भन्नाले त्यो संरचनाहरू बनाएर मात्र होइन, जुन चिज हामीले बाहिरबाट नदेख्ने, भित्र आएर देखिने खालको यहाँको सबै संरचना त्यो खालको बनिन्छ।
हो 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 हजुर
गर्दा यहाँभित्र आएपछि मात्रै देखिन्छ, जसले गर्दा त्यसले नै ट्याक्टिकल एउटा जनाइराखेको हुन्छ।
हो हजुर
गर्दा हाम्रो अझै छ यो यस्तै बनाउँछु भन्ने प्लान चाहिँ माथिको चाहिँ आइसक्यो, तर यो भित्रको जो दुईवटा छ नि, यो दुईवटा चाहिँ हामीले यस्तै नै राख्छौँ, तर यहाँभित्र कुन तरिकाले के बनाएर राख्ने भन्ने चाहिँ अहिले हाम्रो प्लान आउन बाँकी छ, बनाउँछौँ।
हजुर हजुर। अब यो सँगै यता जङ्गल पनि संरक्षण हुन्छ होइन मामा?
हजुर हजुर,
अब गोर्खा चौतारी लगभग लगभग निकै अगाडि बढ्यो।
अगाडि बढ्यो
यो अहिले अस्ति मङ्सिर 30 गते क्लोजिङ भयो, समथिङ कति रकम चाहिँ लगभग एबभ 2 करोड त पुग्यो होला होइन?
हो, नाग्यो नाग्यो।
नाग्यो।
किनभने जुन दिन हामीले पत्रकार सम्मेलन गरेर डेट राख्यौँ त्यही दिन नै झन्डै अब 20-22 जना उहाँ कन्ट्याक्टमा आउनुभयो।
हजुर। ओहो हो
अब हामीले भनेको थियौँ त्यो रातिको 12 बजीसम्म जो जो आउनुहुन्छ उहाँहरूलाई हामीले लिन्छौँ भनेर। गर्दाखेरि अहिले हाम्रो ब्रिटिसपट्टिबाट मात्रै 1 करोड 18 लाख चान्चुनमा पुगेको छ।
ओहो
अनि सिङ्गापुर सरहरूको पनि अलिकति बढ्यो, इन्डियन साहबहरूको अहिले त्यही नै फिगर छ। तर अहिले हाम्रो 2 करोड 1 लाख प्लस।
समथिङ है।
अझै मैले 6-7 जनाको चाहिँ डेटा इन गर्नु अझै बाँकी छ, किनभने उहाँहरूले पैसा पठाइराख्नु भएको छ, तर उहाँहरूको विवरण आइ नपुगेको हुनाले त्यो आइ नपुगे चाहिँ मैले अपडेट गर्नु मिल्दैन।
भनेपछि 2 करोड 1 प्लस छ है समथिङ।
गर्दा अझै 1 प्लस गर्दाखेरि 2 करोड 2 लाख समथिङ चाहिँ हुन्छ अब अन्तिम हुँदा।
ओहो, कस्तो अनएक्सपेक्टेड भयो नि मामा यो टार्गेट हाम्रो कति हो?
एकदमै राम्रो आयो। अनि 78 लाख हो यो डिटेल।
78 लाखको टार्गेट है।
हजुर हजुर, त्यही भएको हुनाले तर हामीले त्यो बेला नै भन्दै आएको थियौँ, अब यो मात्रै बनाएर भएन, यो विशेष गरी बाटो, यो हिलम्मे बाटो अगाडि रहेको छ, यता चाहिँ अब चिटिक्क टाइल टल्किने खालको संरचना होइन, बर्खामा अब हिलो माटो टेकेर आएर हिलै हिलो कुदिनु त राम्रो हुँदैन।
ओहो, राम्रो भएन।
र यो बाटोको विषयमा त हामीले सोचेकै थियौँ पहिला पनि, तर जब हाम्रो दाता डोनर्सहरूले चाहिँ एकदमै राम्रोसँग हामीलाई साथ सपोर्ट दिन थाल्नुभयो, त्यसपछि हामी उतातिर लाग्यौँ।
हजुर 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 हजुर।
गर्दाखेरि यो यसको नेक्स्टमा सेकेन्ड हाम्रो प्रायोरिटी चाहिँ बाटो थियो नै, अनि अहिले भयो र त्यसपछि एउटा मेजर प्रोजेक्ट यो आयो।
ए ए ए
अनि अब हामीले एउटा टोइलेट ऊ त्यहाँ जुन छ नि टोइलेट, त्यसको साइडमा नयाँ एउटा टोइलेट बनाउँछौँ।
हजुर हजुर। ए फेरि
त्यसको उद्देश्य के हो भन्दाखेरि अहिले जति पनि हाम्रो यहाँ टोइलेटहरू छन् सबै एसियन टाइपको छ।
ओहो
अब भोलि गएर यहाँ त युरोपियन अथवा यहीँ हाम्रो बाट आउने पनि अलिकति खुट्टा दुख्ने समस्या हुने, अलिकति शरीर अप्ठ्यारो भएकोहरू त एसियन टोइलेटमा अलिक अप्ठ्यारै हुन्छ।
ओहो
गर्दाखेरि व्यवस्थित खालको एउटा युरोपियन टोइलेट यतापट्टि हामीले त्यहाँनिर बनाउँछौँ, एउटा टोइलेट ब्लक पनि बनाउँछौँ। अब त्यो पनि हामीलाई
हजुर। ओहो, युरोपियन टोइलेट त्यो चाहिँ कस्तो हुन्छ मामा?
त्यो चाहिँ त्यो के भन्छ यो बसेर कम हो, त्यो खालको अलिक राम्रो खालको बनाउँछौँ।
कम्बोटवाला है।
हजुर
भनेपछि अब यो हिसाबमा तपाईँहरू अगाडि बढ्नु भएको छ। अब यो प्रोजेक्टसँगै लाहुरेहरू अब श्रमदानमा र धरानको अभियानमा यस्तो तरिकाले जुटाउनु भयो पूर्णेन्द्र मामा र पूर्ण मामाको टिमले है।
हजुर,
कतिको चाहिँ आफूलाई अहिले सन्तुष्टि लाग्छ मामा?
धेरै मजा लागिराखेको छ। अनि यो यसको श्रेय चाहिँ मेयर साहबलाई जान्छ। मेयर साहबले एउटा प्लेटफर्म बनाइदिनु भयो हामीलाई।
हजुर।
उहाँले सुरुमा अब यो श्रम अभियान भए यता भुपूहरूको धेरै सहभागी लगानी भएको हुनाले तपाईँहरूको एउटा चिनारी केही झल्किने बनाउनुहोस् भनेर सल्लाह दिनुभयो मेयर साहबले पूर्ण साहबलाई। त्यसपछि हामी सल्लाह गऱ्यौँ। गर्दाखेरि अब भुपू भन्नाले अब ब्रिटिसको मात्रै नभएर हामी सबै तिनटै सर्भिसको हामी भुपू नै हो।
ओहो हो
गर्दाखेरि सबै मिलेर अगाडि बढौँ भनेर सल्लाह भइसकेपछि त्यसपछि उहाँ युके जानुभयो, युकेको टिमहरूसँग सल्लाह गर्नुभयो। त्यसपछि आएर हामीले तिनटै सर्भिसको सबै मेम्बर्सहरूलाई जति सक्दो धेरै बटुलेर सुरुमा हामीले फुस्रेमा उहाँहरूकै इन्डियन सरहरूकै उहाँहरूको कम्युनिटी हलमा हामीले बृहत एउटा मिटिङ राख्यौँ सुरुमा।
हजुर।
अनि त्यहाँबाट पोजिटिभ कुराहरू आयो। त्यसपछि सेकेन्ड मिटिङ तल हामीले सैनिक भवनमा राख्यौँ। त्यसपछि चाहिँ उहाँहरू एकदम नै सबैजना नै पोजिटिभ हुनुभएपछि हामीले त्यसपछि कमिटी तयार पार्यौँ। त्यसपछि पटक पटक सल्लाह गर्दै अब यो अब ठुलो सङ्ख्यामा भोलि गएर हरेक खाले कुराहरू आउन सक्छ, समस्याहरू आउन सक्छ, त्यसलाई चाहिँ कसरी समाधान गर्ने, कसरी ट्याकल गर्ने भनेर एकदमै निटिग्रिटी कुराहरू सरसल्लाह गरेर त्यसपछि अगाडि बढ्यो। अहिले एकदम मजा आएको छ, सबै हामी एउटै टिम भयो।
भनेपछि लाहुरेहरूलाई बाँध्ने काम र लाहुरेहरूलाई झुरमुराउने र उठाउने काम पनि मेयर हर्क साम्पाङले नै गर्नुभयो है।
गर्नुभयो एकदम उहाँको भिजनलाई चाहिँ मान्नुपर्छ।
Thank you मामा।
हस् हस्।
दर्शक महानुभाव, पुनेन्द्र मामासँग मैले कुराकानी गरेँ र लगभग लगभग अब चाहिँ यहाँ सकिन लागेको छ। अब चाहिँ यो श्रम दान उहाँहरूले निकै काम गर्नुभएको छ र अब यहाँ सकिने क्रममा चाहिँ अहिले यो ब्रिफिङ हुन गइरहेको छ। यहाँ म यहाँलाई यहाँ जोडिरहेको छु। आज निकै धेरैजना आउनु भएको छ। यति धेरै लाहुरे मामाहरू जुटिरहनु भएको छ है। पछिल्लो समय चाहिँ यसरी लाहुरे समुदायहरू एक्टिभ हुनु र जुट्नुको मुख्य कारण पनि चाहिँ मेयर हर्क साम्पाङको यो अभियान र मेयर हर्क साम्पाङलाई नै श्रेय जान्छ भनेर पुनेन्द्र मामाले भन्नुहुन्छ। वास्तवमै हो, त्यो भएको छ। अहिले जङ्गलमा यसरी उहाँले गर्दै हुनुहुन्छ र श्रमदान नियमित हुन थालेको छ। हरेक बुधबार चाहिँ यहाँ श्रमदान हुन थालेको छ र यसले गर्दाखेरि पनि चाहिँ अहिले निकै राम्रो सुरुवात भएको छ लाहुरेहरूमा धरानमा पनि यहाँले देखिरहनु भएको छ। विशेष गरेर भारतीय आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्स बिचमा चाहिँ यहाँ यसरी उहाँहरूको भइरहेको छ श्रमदान र यो अभियान।
ल के अरे आजको हाम्रो खेताला श्रम यहीँ अन्त गरौँ। विशेष गरी तपाईँहरू जहाँ जहाँबाट आउनुभएको छ हजुर सबैलाई धन्यवाद। यो हाम्रो विकली श्रम यो एउटा हाम्रो सुरुदेखिको सल्लाह अनुसार अब अगाडि बढ्यो। अहिले हरेक हप्ता अलिकति सङ्ख्या थपिँदै गएको देख्छु, गर्दाखेरि मजा लाग्न थालेको छ, गर्दाखेरि आउनुपर्छ। यसको उद्देश्य हामी काम गर्न मात्रै होइन, यो तपाईँ हाम्रै प्रोजेक्ट हो, तपाईँ हामी सबैलाई थाहा हुनुपर्छ हाम्रो प्रोजेक्टको अवस्था कहाँ पुग्दैछ, कसरी बन्दैछ, कुन तरिकाले बन्दैछ भनेर। अनि विशेष गरी अब सुरुमा हामीले प्लान गर्दाखेरि यो चौतारी थियो, तर गर्दै भन्दै लाँदाखेरि अलिकति हामी आर्थिक रूपमा पनि अलिक दह्रो हुँदै गयौँ, किनकि बाहिरबाट हाम्रो डोनर्सहरूले हाम्रो प्रोजेक्टलाई, हाम्रो टिमलाई, हाम्रो कामलाई मन पराउँदै जानुभएपछि एकदमै के अरे डोनर्सहरू चाहिँ भलिन्टियरली धेरै आउनुभयो, जसले गर्दाखेरि हामीले सोचेभन्दा यति माथि धेरै गयौँ। र जसले गर्दाखेरि यतापट्टिको बाटो जरुर थियो, किनकि हाम्रो यस्तो राम्रो के अरे चौतारी यहाँ बन्दैछ, पुरै अब आफ्नै स्टाइलको टाइल, आफ्नै स्टाइलको लोगो भएको के अरे सामानहरू लगाएर बनिन्छ चिटिक्क। त्यस्तो ठाउँमा आउनको लागि त्यो हिलै हिलो बाटो टेकेर र हिलै हिलो घुमिनु त राम्रो पक्कै थिएन। गर्दा हामीले पहिलादेखि सोचेको, तर हामीसँग पैसा हुन्छ हुँदैन हामीलाई कन्फ्युज थियो। तर पछि पैसा आइसकेपछि हामीले प्रायोरिटी वानमा चाहिँ तल बाटोलाई प्लान गऱ्यौँ। र अहिले यतातिर पनि अब हामीले यो एरिया पाएको हुनाले यो पुरानो ट्याङ्कीलाई यतिकै राख्नुभन्दा पनि यसलाई केही बनाउनु राम्रो हुन्छ भनेर सुरुदेखि हामीले विभिन्न खालको आइडियाहरू लगायौँ। यहाँ सुरुमा अब ट्याक्टिकल गार्डन भन्ने बित्तिकै यहाँभित्र बङ्करहरू बनाउने, यहाँभित्र सेल्टरहरू बनाउने, के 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 प्लानहरू आयो। र अन्तिममा चाहिँ त्योभन्दा पनि यसलाई चाहिँ सम्याएर यहाँ माथि एउटा के अरे सेड बनायो भने अहिले जति पनि यो हाम्रो तलदेखि यहाँ माथिसम्म घुम्न आउने पाहुनाहरूको लागि बसेर आराम गरेर यसो खाजापानी खाने ठाउँहरू कहीँ बनेको छैन। गर्दाखेरि यसले चाहिँ त्यो रोल खेल्छ भनेर हामीले त्यतातिर ढल्कायौँ। र यसको चाहिँ एउटा डिजाइन अहिले हाम्रो गोपाल सर र हाम्रो दिपेन्द्र सर दुईजना मिलेर गर्दै हुनुहुन्छ। अलिकति फरक तरिकाले सेल्टर भन्दैमा हामीले नर्मल्ली त्यो टिनको सेल्टरहरू बनाए जस्तो होइन, यो चाहिँ अलिकति फरक खालको, यो झन्डै झन्डै हेर्दाखेरि हट जस्तो देखिने गोलो आकारको आर्मी कलरको बन्छ माथि छाना चाहिँ, अनि मुनिबाट चाहिँ यसलाई पुरा ढलाइ गरेर बेन्चहरू बस्छ। अनि यो बेन्चहरू चाहिँ पछि हामीले इन्डिभिजुअल डोनरहरूलाई सायद अफर गर्न सकिन्छ, तर अहिले नै हामीले प्लान गरिसकेको छैन कतिवटा बस्छ के हो, अहिले नै तपाईँहरूले कसैलाई पनि ल यस्तो हुँदै रहेछ नभन्नुहोस्, र यो प्लान आइसकेपछि हामी हजुरलाई खबर गर्छौँ। र एउटा त्यो हो। अर्को चाहिँ ऊ त्यो अहिले भइराखेको टोइलेटको यतापट्टि एउटा हामीले टोइलेट बनाउने प्लान गरियो। त्यो चाहिँ किन भन्दाखेरि अहिले जति पनि यतातिरको टोइलेटहरू चाहिँ सबै एसियन डिजाइनको मात्रै छ। अब भोलि गएर हाम्रो यो सकेपछि अब देश विदेशबाट विदेशीहरू पनि यहाँ घुम्न आउनु पर्ने हुन्छ, आउनुहुन्छ, तर उहाँहरूलाई यो एसियन टोइलेटमा अलिक अप्ठ्यारो हुन्छ। प्लस तपाईँ हामीलाई पनि अलिकति खुट्टा समस्या हुने, अलिक के अरे स्वास्थ्य समस्या हुनेहरूलाई यो एसियन टोइलेटमा अलिकति अप्ठ्यारै हुन्छ, जसले गर्दा त्यसले फोकस गरेर हामीले त्यहाँ एउटा व्यवस्थित खालको एउटा टोइलेट पनि हामीले अहिले प्लान गर्दैछौँ। यो पछि डिजाइन आउँछ, हाम्रो गोपाल सरहरूले लिड गर्दै हुनुहुन्छ, एउटा त्यो हो। अब त्यसपछि यो मुनि मुनिको यो संरचना त हामीले सुनिराखेका छौँ, एउटा नयाँ यहाँ माथि यो निक्ल्यो, यो अति नै राम्रो छ, एकदमै जरुरी पनि छ। अनि यो नल जहाँ चाहिँ यो अलिकति अप्ठ्यारो देखिएको छ, हेर्दाखेरि पनि भत्केला भत्केला जस्तो, तर भत्किनु चाहिँ भत्किँदैन। तर यसलाई पनि हामीले सल्लाह भइसकेको छ, मुनिबाट चाहिँ रिटेनिङ वाल राख्ने भनेर सल्लाह भइसकेको छ। गर्दाखेरि प्रोजेक्टको बारेमा हजुरहरूलाई अलिकति जानकारीको लागि र पैसो पनि अस्ति हामीले पत्रकार सम्मेलन गरेपछि यता जुन त्यो रातिको 12 बजीसम्म समय राखेको थियौँ, त्यो बेलासम्म हाम्रो त्यो बेला मैले दिएको फिगरभन्दा निकै थपियो। गर्दाखेरि अघि हजुरहरू कति धेरैजना आइपुग्नु भएको छैन जस्तो लाग्यो। गर्दा अहिले हाम्रो तिनटै सर्भिसको गरेर 2 करोड 1 लाख प्लस भइसकेको छ। त्यसमा अझै 5-6 जनाको चाहिँ उहाँको ट्रान्जेक्सन आइसकेको तर विवरण आइनसकेको हुनाले डेटा इन गर्न भ्याइएको छैन। गर्दाखेरि एराउन्ड 2 करोड 2 लाखको हाराहारीमा गएर हामी बसेका छौँ। गर्दाखेरि हामी चाहिँ एकदमै राम्रो छौँ बजेटको हिसाबमा चाहिँ। तर राम्रो छ भन्दैमा हामीले जतासुकै खर्च गर्ने कुरो पनि आउँदैन। हामीले जुन यहाँ टार्गेट गरेका छौँ, मेन हाम्रो प्रोजेक्ट यो हो, बाटो यो यहाँ जति पनि हाम्रो इन्जिनियर सरहरूले प्लान गर्नुभएको छ यो टोइलेट, त्यसपछि उब्रेको पैसा चाहिँ हामीले पछि हाम्रो यो संरचनालाई मर्मत सम्भारको लागि हामी कोषमा राख्छौँ। गर्दाखेरि त्यो कोषमा राख्नको लागि पनि अब अहिले हामीले छोटो समयको लागि हाम्रो यो प्रोजेक्टको संस्था दर्ता गर्न नभ्याएको हुनाले अब बिस्तारै हामी सल्लाह गर्दै त्यसलाई चाहिँ कसरी तिनटै सर्भिसलाई समेटेर दर्ता गरेर राख्ने भनेर सल्लाह गर्दैछौँ। अहिले त्यसरी हामी जानेछौँ। तपाईँहरूलाई इन्फर्मेसनको लागि ल आजको लागि वान सेकेन्ड तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अब हामीले यो हरेक हप्ता नै गर्नुपर्छ। गर्दाखेरि हामीले बिहिबार मिलाएको थियौँ, आज बुधबार मिलाउनुको कारण चाहिँ हाम्रो काठमाडौँको सरहरूलाई चाहिँ अब उहाँहरूले धेरै गुनासो गर्नुभयो कि हामीलाई चाहिँ श्रम गर्ने मौकै दिनु भएन भनेर, अनि उहाँहरूलाई मौका दिएको। गर्दाखेरि आज बुधबार गरेको, अबदेखि चाहिँ हामी बिहिबारै गर्छौँ। गर्दा कहिले गर्ने भनेर अहिले हाम्रो गोपाल सरले भन्नुहुन्छ। ल गोपाल सर आउनुहोस्।
जब उहाँ हामी काम गर्दा भन्छौँ। अर्को चाहिँ हामी यो अब यसलाई गार्डनलाई चाहिँ ब्युटिफाई गर्ने काम चाहिँ त्यो सानसानो कामहरू एकदम धेरै छ। जस्तो यो बाटोको डिलहरू मिलाएर त्यो अलिकति सार्ने, त्यहाँ ठाउँ बाटो अलिक चौडा बन्छ नि त उयो माथिको, त्यो सार्ने त्यो मिलाउनेदेखि लिएर थुप्रो काम छ, थुप्रो काम छ कि त्यसले गर्दा हजुरहरू अर्कोचोटि आउँदा चाहिँ पन्जाहरू लाएर आउनुहोस्, अनि काट्नेहरू, अनि त्यहाँबाट सानसानो आफूले बोक्ने खालको खन्नेहरू छ भने त्यस्तो पनि लिएर आउनुहोस् न अर्को हप्ताको लागि चाहिँ। सानसानो काम एकदम धेरै छ। अनि त्यो दिन चाहिँ फेरि म कुदेको कुदेको हुन्छ, सबैतिर काम हेरेको हेरेकै गर्नुपर्छ कि मैले, फेरि एकदम धेरै काम छ। अनि 11 बजे हो, तर अलिकति अगाडि आउनुभयो भने पनि सानोतिनो कामको लागि हामी तपाईँहरूलाई काम देखाउँदै गर्छौँ। अनि यहाँ ब्रिफिङ भएपछि सुरु एकैचोटि गर्नु मिल्छ तपाईँ। अनि हाम्रो काम चाहिँ जहिले पनि हामी 2 घन्टा धेरै भने 2.5 घन्टा 2 घन्टा राख्छौँ। यो हाम्रो काम गर्नेहरूको ब्रेकको बेलामा, किन उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ, त्यसले ठिक्क त्यतिको उसमा राख्छौँ है। र अर्को हप्ता भेटौँ होला त्यसो भए। धन्यवाद।
र एउटा के हो भन्दाखेरि जति तपाईँ हामी भेला हुँदैछ नि, यो तपाईँ हामी भनेको एउटा एटम जस्तो है। एटम भनेको कहिले नफुट्ने, नटुट्ने, ब्रेक नहुने, जस्तै न्युट्रन, प्रोटन, इलेक्ट्रोन जस्तो तपाईँ हामी Indian army, British army, Singapore भयो है। तब हाम्रो यस्तो मजबुत हाम्रो गाढा प्रेम बस्नुपर्छ। भोलि पर्सि कोही हस्पिटलाइज भयो भने फलाना पल्टनको यति नम्बर फलाना बेडमा यस्तो छ है भनेपछि सबै भेट्न जानुपर्छ। अनि यस्तो बेलामा मात्र होइन, अब श्रमदानमा आइन्छ, त्यस्तो बेलामा हाम्रो के हुन्छ भन्दाखेरि एक्सर्साइज पनि हुन्छ, भेटघाट हुने, यसो दुःख सुख सेयरिङहरू गर्नुपर्छ। सधैँ हाम्रो भेटघाट भयो भने हाम्रो अब त्यो एउटा गीतै छ नि, त्यसले भेट हुन्छ, संयोगले भेट हुन्छ, मायाले सम्झना भने जस्तो तपाईँ हाम्रो संयोगले यस्तो किसिमको भेट हुँदैछ। हाम्रो माया चाहिँ प्रगाढ बनाउनु पर्छ, यस्तो खालको बनाउनु पर्छ कि कडा हुनुपर्छ है। कहिले तपाईँ हाम्रो भुल्नु हुँदैन। भोलि पर्सि बा सम्झा सम्झेनी हुने हो कि नाता नातेनाको सम्झा सम्झेनी हुने हो कि के हो, आफ्नो क्रियाकलाप अनुसार हो कि होइन। अनि अब त्यसो हुँदै हुँदै तपाईँ हामी कोही बिमारी पऱ्यो भने पनि, कोही अब भगवान्को पासमा गइँदैछ भने पनि ल फलाना भनेर अब हाम्रो फेसबुक मार्फत चाहिँ ठ्याक लगाउनु नभुल्नुहोस् तपाईँहरूले। म पनि भएँ भने मेरो पनि आउँछ, सुन्नुभयो? मैले त सक्दिनँ के अरे अरूहरूले है। त्यसले गर्दाखेरि त्यसको लागि हामी चाहिँ अब यति बेलादेखि नै तयार हुनुपर्छ। र भोलि पर्सि कोही तपाईँहरू उठ्नुभयो भने ल म उठ्थेँ चाहिँ एक मत चाहिँ दिनुहोस् है भनेपछि म र मेरो श्रीमतीको तर्फदेखि ठक्रक्कै है।
ल,
यति भन्दै मेरो।
अत्यन्त रमाइलो युनिटीको कुरा, एकताको कुरा है। र अब यहाँ चाहिँ सामूहिक तस्बिर खिच्दै हुनुहुन्छ यहाँहरूले देखिरहनु भएको छ। गोर्खा चौतारीमा श्रमदान गर्न जुटेका यी लाहुरेहरू हेर्नुहोस् त। अब मेयर हर्क साम्पाङले तपाईँको चाहिँ कस्तो भने हिजो चाहिँ धरानवासीहरूलाई गर्नुभयो, तर आज आएर चाहिँ यति मोटिभेट हुनुभएको छ लाहुरे समुदाय है। एकता युनिटीको कुरादेखि लिएर लाहुरेहरू पनि अब एकजुट भएर अगाडि बढ्न थालेका छन्। यो एउटा साँच्चै एउटा गजबको उदाहरण हो दर्शक महानुभाव धरानमा। अब के लाहुरेहरू अब चाहिँ मेयर हर्क साम्पाङको अभियानले जुटाएकै हो त भन्ने गम्भीर एउटा विषय बनेको छ। र यो हिजो राजनीतिक दलहरूले हिजो चाहिँ देश बनाउने हामी हौँ भन्नेहरूले कहिले नसोचेको र नदेखेको कुरा मेयर हर्क साम्पाङले गरेको भएर चाहिँ उहाँहरू पनि दाबीका साथ भन्नुहुन्छ। आज गङ्गा दिदी पनि आउनु भएको रहेछ, यहाँनिर अरू पनि हुनुहुन्छ श्रमदानमा, विशेष गरेर लाहुरे टिम हुनुहुन्छ उहाँहरू। यो दृश्य यहाँले देखिरहनु भएको छ, सामूहिक तस्बिर खिच्दै हुनुहुन्छ उहाँहरू।
यहाँ जानुहोस् न।
ल, यतिखेर चाहिँ हाम्रो मामा हर्क राज राई हुनुहुन्छ। कहिले पकुवा कहिले खर्दु कुद्नुहुन्छ। मामा सेवारो नमस्कार।
नमस्ते छ।
के पछिल्लो समय धरानमा लाहुरेहरूलाई मेयर हर्क साम्पाङको अभियानले अब साँच्चै एक बनाएकै हो?
यसमा अहिले प्र्याक्टिकली हेर्दाखेरि यो पनि हो, किनभने उहाँ एउटा इमान्दारी, तपाईँले बुझ्नुभएको छ, लाउरे do or डाईमा हामी हो। उहाँको जुन एउटा भिजनमा हामी चाहिँ एकदम लागि परेका छौँ।
हजुर,
अनि त्यही अनुसार अब धरान चाहिँ लाउरेको सहर भन्दाखेरि अहिले त्यही पनि एउटा छाप परेको हुनाले हामी उहाँलाई मद्दतमै छौँ हजुर।
पहिला पहिला लाहुरेहरू चाहिँ किन पुचुप लागेर बस्यो? अहिले त यस्तो झुरमुनाएर हेर्नुहोस् त, यस्तो जङ्गल, यो यता यस्तो राम्रो बनाइसक्नुभयो, यहाँ यस्तो बनाइसक्नु भएको छ। अघि हाम्रो पुनेन्द्र मामाले भन्नुभयो यो सबै लाहुरेलाई जुटाउने हर्क साम्पाङको ठुलो भूमिका छ भन्नुभएको छ है, साँच्चै हो है?
यसमा शङ्का छैन, किनभने एक चाहिँ उसको भिजन, एक चाहिँ ऊ लाउरेको सन्तान भएर छोरो भएर हो।
लाहुरेको छोरो
अनि जुन उसको एउटा डेडिकेसन छ हो, त्यसले गर्दाखेरि हामी सबैलाई उसको पछाडि लागेको हजुर।
आज तिनवटा सङ्गठन लाहुरेहरूलाई नै एक बनायो है।
हजुर हजुर
हिजो सिङ्गापुरी लाहुरे फाल्टै थियो, इन्डियन लाहुरे फाल्टै भन्थ्यो, अनि यता ब्रिटिस लाहुरे फाल्टै है।
हजुर
आज तपाईँहरू अघि यहाँ कुरा आयो, हाम्रो गौरी गोरा मामाले भन्नुभयो सम्धि सम्झिन नि पर्न सक्छौँ होइन, तर हामी सँगै काम गर्ने भनेर एउटा अब चाहिँ युनाइटेड भयौँ भनेर भन्नुभएको छ।
हजुर मैले हजुर
साँच्चै यो चाहिँ एउटा राम्रो कामको सुरुवात भयो धरानमा।
अवश्य हजुर। यो एउटा गोर्खा भन्ने एउटा सानो ठाउँबाट गएको, जुन ब्रिटिसले राखेको नामबाट, जुन हामीले यहाँनिर तिनवटा तपाईँको अब गोर्खा गोर्खा जुन चाहिँ छ त्यसलाई गरेर हामी गोर्खा चौतारी राखेको छ है। किनभने अब इन्डियन पनि गोर्खा इन्डियन लाउरे, ब्रिटिसको पनि ब्रिटिस लाउरे, सिङ्गापुर पनि गोर्खा भएको हुनाले त्यो यसैमा भएर हाम्रो नेपालको अब चाहिँ अब अलिकति नेपाली सही सेना अलिकति गोर्खा पर्नु भएन, त्यसले गर्दाखेरि उहाँ सेना हो र पनि यसमा अलिकति सान्दर्भिक देखिएन हजुर।
हजुर है। यस अब यो टिम धरानमा परिवर्तनको लागि र धरानको राम्रो कामको लागि सधैँ लाग्छ यो टिम, लाहुरे टिम
अब सुरुवात भएको छौँ। अब यसलाई हामी दाहिने बायाँ अरू अब बिख नलागोस् होइन, बिख लागेन यो अवश्य नै रहन्छ हजुर। किनभने अब 2 वर्ष हुँदै हुँदै गएको छ, ठाउँ ठाउँमा हाम्रो एउटा आफ्नो पहिचानको अहिले धेरै नेपाल मात्र नभएर विश्वमै पहिचान पुऱ्याउँदैछ। यसले पनि एउटा सहित भूमिका। अनि अहिले हजुरले किन पहिला लागेन अहिले लाग्दैछ भन्दाखेरि यो समयको माग है, अनि अर्को यो अब टेक्नोलोजीले पनि हामीले नजिक गरेछ। जस्तै तपाईँहरूले गर्दाखेरि हामी सबैलाई आन्तरिक हृदयबाट के रहेछ कसो रहेछ हो, यसको एउटा प्रतिफल हजुर।
है।
हजुर
र GWT को पूर्व एउटा प्रमुख भएर थुप्रै ठाउँमा सेवा गर्ने मौका पाउनुभयो होइन मामा?
राजनीतिक दलहरूसँग पनि नजिक हुनु चिन्नुहुन्थ्यो, उनीहरू कसरी राजनीतिक। पछिल्लो समय धरानमा राजनीतिक दलहरू एकातिर, मेयर हर्क साम्पाङ एकातिर, तर लाहुरेको साथ है के पो भएर यस्तो भयो मामा?
हजुर, यही भने तपाईँको विचार मिल्नु पर्यो होइन, सबैभन्दा ठुलो कुरो विचार हो। विचार नमिले अब हाम्रो कर्मअनुसार जुराइदिएको त बुढाबुढी छुट्छ भने हाम्रो त्यो विचार हजुर। अहिले विचार त्यही अघि मैले भने हाम्रो विचारमा कुनै बिख नलागोस्, बिख लाग्यो भने यो हाम्रो धेरै नै राम्रो हुन्छ अवश्य नै, यसमा सन्देह चाहिँ त्यति छैन हजुर।
अन्तिममा के भन्नुहुन्छ मामा, सम्पूर्ण तपाईँलाई हेरिरहने दर्शकहरूलाई गोर्खा चौतारी मेम्बरबाट के भन्नुहुन्छ?
मैले गोर्खा चौतारी मेम्बर भन्दाखेरि म अहिले यहाँको बनाउनेको सुपरभाइजर इन्चार्ज छु।
इन्चार्ज सुपर
अब उहाँले अघि नै भनिहाल्नुभयो, मैले जस्तै खानेपानी निशाने पनि पुनर्स्थापना हामी नै त्यहाँ लाग्यौँ। अहिले गोर्खा स्मृति पार्क पनि छौँ होइन। जति पनि तपाईँहरू बाहिरबाट हेरेर हामी एउटा थोरै नम्बरमा नेपालमा धरानमा भए तापनि हामीले तपाईँहरूको नाम हाम्रो नाम चाहिँ अगाडि ल्याउँदैछौँ र यसरी नै सहयोग गर्नुहोस्। शुद्ध विचार शुद्ध भाव ल्याउँ र यसैलाई हामी एक दिन जहाँबाट आयौँ त्यहीँ जानेछौँ। त्यसले गर्दाखेरि केही इतिहास राख्नेछ अवश्य पनि। तपाईँहरूको सहयोगलाई चाहिँ हामी धेरै धेरै धन्यवाद र आउने दिनमा पनि यस्तै सहयोगको चाहिँ हामी अपेक्षा गर्छौँ। यहाँ हामी पनि आफ्नो दिमाग र समयले स्वास्थ्यले दिएसम्म र देशको नीति जे भए तापनि हामी जो कालोको कालो गोरो गोरो भने चाहिँ हामी एउटा लागि परेकोलाई चाहिँ तपाईँहरूले पनि सहयोग दियो भने हामी अवश्य गर्छौँ। यतिलाई हजुर धन्यवाद छ।
धन्यवाद।
हुन्छ।
दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो हर्कराज राई मामा जो चाहिँ जिडब्लुटीमा लामो समयसम्म सेवारत रहनुभयो र यो गोर्खा चौतारीमा पनि हुनुहुन्छ। यो सँगै चाहिँ एउटा कस्तो भने लाहुरेहरूको यो अत्यन्त सुन्दर संरचना बनिरहेको छ। लाहुरेहरू युनाइटेड हुनुभएको छ, सङ्गठित हुनुभएको छ र यिनै विषय र प्रसङ्ग राखेँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो र यो बारेमा निरन्तर अपडेट गर्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय गोर्खा।